मनुष्य जस्तो छ, मनुष्य जसरी बनेको छ, जुन कच्चा पदार्थले हामी बनेका छौँ र हाम्रो जीवन जेले बनेको छ, यसमा विचार कहिले पनि समस्या नै होइन। मनुष्य यति शक्तिशाली छ, मनुष्य यति बलशाली छ, यति ऊर्जाशील छ, मनुष्यमा यति तागत छ, यति क्षमता छ कि कुनै पनि नकारात्मक विचारले कहिले पनि टाउको उठाएर हेर्न नपाओस्, मलाई कहिले पनि आक्रमण गर्न नसकोस्। त्यति बलशाली छ मनुष्य। हामीभित्र बलको अथाह महासागर छ। यति बल छ कि त्यो बलको अगाडि संसारको कुनै पनि कुराको केही पनि चल्दैन। त्यति बल छ हामीभित्र। त्यस्तो सम्पन्न छौँ हामी, त्यति सम्पन्नताले भरिएका छौँ हामी। त्यस्तो बलको, ऊर्जाको, साहसको खानी छ। अब यो बल, ऊर्जा, साहसको अगाडि अनियन्त्रित विचारहरू कसरी टिक्ने? त अनियन्त्रित विचार यदि मेरो जीवनमा छन्, मलाई रोक्नै नसक्ने गरी विचारहरूले सताउँछन्, मसँग यति धेरै विचार आउँछन्, ती विचारले के गर्ने भन्ने लाग्छ भने मैले स्पष्टसँग बुझे हुन्छ कि यी विचारहरू कहीँ मबाटै जन्मिएका हुन्, मेरो जीवन जिउने एक प्रकारको तरिकाबाटै जन्मिएका हुन्। यी विचार कहीँ बाहिरबाट आएका होइनन्, अरू कसैले मलाई पठाएका विचारहरू होइनन् यिनीहरू। अहिले त यो युग नै विचारशील युगभन्दा पनि अनियन्त्रित विचारले भरिएको युग भएको छ। विचार त छ, अहिले खुब हामी विचार गरेर काम गर्छौँ, हाम्रो स्वतन्त्रतालाई हामी अत्यन्तै मूल्य दिन्छौँ, हरेक कुरालाई हामी सम्झेर बुझेर गर्छौँ, परम्परालाई हामीले धेरै तोडिसक्यौँ, रूढीहरूलाई धेरै तोडिसक्यौँ, अन्धविश्वासको माखे साङ्लोलाई हामीले करिब करिब सफा गरिसक्यौँ। हामी ती सबै समस्याहरूबाट बाहिर निस्किने क्रममा छौँ। तर अर्को एउटा महत्त्वपूर्ण खुड्किलोमा पुरै मनुष्यको चेतना पुगेको छ, त्यो के हो भने हाम्रा विचारहरू अनियन्त्रित भए। विचारको प्रक्रिया हामी चलाउन त जान्दछौँ तर बन्द गर्न जान्दैनौँ। विचार, कुनै पनि कुरामा विचार गर्न मैले थालेँ, मलाई कहीँ जानु छ, घुम्न जानु छ भने त्यस विषयमा मैले विचार गर्न थालेँ भने आनन्द आउँछ, कतै म भित्र एक प्रकारको रमाइलोपन आउँछ। ओहो यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भनेर विचार गर्नु बडो आनन्ददायी हुन्छ। प्रारम्भिक केही क्षण, केही समय, केही दिनसम्म त बडो तृप्ति पनि दिन्छ, तर त्यसपछि एउटा बिन्दुमा पुगेपछि त्यो विचार अनियन्त्रित हुन पुग्छ। र अब विचारका बवन्डर आउन थाले। म सुत्न खोज्छु र पनि विचार आउँछन्, म केही गर्न खोज्छु, म पढ्न खोज्छु, म काम गर्न खोज्छु, मेरो जे दैनिक क्रिया छ त्यो क्रियामा म संलग्न हुन खोज्छु र पनि विचारले मलाई साथ छोड्दैनन्। साथ नछोड्ने मात्रै होइन, यति धेरै आक्रमण गर्न थाले। कस्तो भने मच्छरहरू गर्मीको दिनमा असाध्यै फोहोर, जताततै फोहोरको ढुङ्गुर भएको मच्छरहरू, भुसुनाहरू, कीट पतङ्ग आदि जताततै भरिएको ठाउँमा गएर बसे चाहिँ मान्छेको मन त्यस्तै फोहोरको डङ्गुर, करिब करिब डम्पिङ साइट भएको छ, फोहोर फाल्ने ठाउँ, फोहोर बिसाउने ठाउँ भएको छ। र त्यो फोहोर फाल्ने ठाउँ, फोहोर बिसाउने ठाउँले यति दुःख दिएको छ जुनको कुनै हिसाबै छैन। त हाम्रो जीवनको कहानी, दैनिक जीवनको कहानी के छ भने हाम्रा विचार अनियन्त्रित भएका छन्, विचारले हामीलाई सताएको छ, अरू कोही आउनु पर्दैन। हेर्नुहोस्, बाहिरबाट अरू कसैले मलाई किन सताउनु पर्यो, मलाई किन दुःख दिनु पर्यो, छुट्टै प्रकारको एउटा नर्कको इजाद किन गर्नु पर्यो आजको मनुष्यलाई? जो व्यक्ति आफ्नै मनको कारणले पीडित छ ऊ त नर्क बोकेर हिँडेकै छ। कुनै छुट्टै नर्कको उसलाई परिकल्पना गरेर देखाउनु त बेकार छ र यो व्यक्तिलाई स्वर्गको परिकल्पना दिनु पनि बेकार छ, किनभने उसलाई मरेपछि स्वर्ग पाउँछस् भनेर के गर्ने? अहिले त ऊ महानर्कमा बाँचिरहेको छ र मृत्यु पश्चात पनि यी अनियन्त्रित विचारका डल्लाहरू कहाँ जालान् र? यहाँ त केही पनि कुरा कहिले पनि नाश हुँदैन। मैले जे आर्जन गरेँ सो गरेँ, अब मेरो विचार अनियन्त्रित छ भने मृत्युले त्यो अनियन्त्रित विचारलाई के पो गर्न सक्ला र? मृत्युले त खालि भौतिक शरीर छिन्ने हो मबाट, त्यो बाहेक त मृत्युले केही पनि गर्न सक्दैन। त हाम्रो दैनिक जीवनको अनुभव छ कि विचारका श्रृङ्खलाहरू अनियन्त्रित छन्।
बौलाउँछु कि जस्तो हुन्छ, पागल हुन्छु कि जस्तो हुन्छ। त्यति धेरै विचारहरूले आक्रमण गर्छन्। विचारै विचारको महासागरमा बसे जस्तो ती विचारहरू जुन विचारको न मलाई फेद थाहा छ, न टुप्पो थाहा छ, न आदि थाहा छ, न अन्त्य थाहा छ, त्यस्ता विचारहरू ममा आएको आई। मैले कहिल्यै सोच्दै नसोचेका विचारहरू, मैले कल्पनै नगरेका विचारहरू जुन मेरो वास्तविक संसारभन्दा भिन्न छन्, त्यस्ता प्रकारका विचारहरू मेरो जीवनमा आइरहेको यो अवस्थामा अब म यति बलशाली छु भनेर कसरी चिन्ने, कसरी जान्ने? कस्तो गाह्रो छ यो, बडो विरोधाभास छ। सारा गुरुहरू भन्छन् कि हामी परम बलशाली छौँ, हाम्रो बलको त कुनै हिसाब नै छैन, अथाह असीम छ हाम्रो बल, अनन्त छ हाम्रो तागत, अखण्ड छ यो जीवन। यो गुरुहरूको सन्देश छ हाम्रो लागि, यो प्रज्ञा पुरुषहरूको सन्देश। तर हाम्रो जीवन कस्तो छ भने हामी कहीँ कसैबाट दुःख पाएका छैनौँ, कहीँ बाहिरबाट कसैले कचरा लिएर आएर मलाई फालेको छैन, मेरो घरलाई फोहोर दुर्गन्धित बनाएको छैन, मेरो मनभित्रै मैले ती कचराहरू बोकेर हिँडेको छु। ती सारा फोहोरहरू, ती मच्छरहरू, उडुसहरू, उपियाँहरू मैले आफ्नो मनभित्रै बोकेर हिँडेको छु। तिनै मनका मच्छर, उडुस, उपियाँले खाएर म सिद्धिसकेँ, बाहिरकाले त मलाई केही गरेकै छैनन्। त वास्तवमा जो व्यक्तिको विचार अनियन्त्रित भयो त्यो व्यक्ति आफ्नो शत्रु आफै बन्न थाल्छ। त्यो व्यक्तिले भोलि के गर्छ, पर्सि के गर्छ केही पनि थाहा हुँदैन, ऊ आफ्नो होसमा हुँदैन, उसको जीवन आफ्नो नियन्त्रणमा हुँदैन, आफ्नो जीवनलाई उसले सम्हाल्न सक्दैन, जीवनको बागडोर करिब करिब उसको हातबाट बाहिर गइसकेको हुन्छ, जीवनको लगाम उसको हातमा हुँदैन। यस्तो लाग्छ कि अरू कसैले मेरो जीवन सञ्चालन गरिरहेको छ, मेरा विचारहरूको स्विच अरू कसैको हातमा छ, कसैले अन गरिदियो मेरो विचार चल्न थाल्यो, कसैले अफ गरिदियो मेरो विचार बन्द भयो। अब यसरी व्यक्तिले त्यो गुलामी, त्यो दासपनको अनुभव गरिरहेको छ, कमारो भइरहेको छ व्यक्ति आफ्ना विचारहरूको भने अब यो विचारले सताइएको व्यक्ति तिमी बलशाली हौ भनेर कसैले भनिदियो भने मानोस् कसरी? बडो कठिन छ र साँच्ची नै विरोधाभास छ यसमा। र पनि मेरो आफ्नो अनुभव के छ भने यो विरोधाभास अस्थायी हो, यो स्थायी विरोधाभास होइन, स्थायी समस्या होइन नि विचारहरू। यी विचारहरूलाई हामीले के गर्ने त्यसलाई ठिकसँग बुझ्नुपर्छ। हामी विचारका यी अनियन्त्रित प्रक्रियाहरूसँग कसरी पेश आउने, यिनी के हुन्, कुन तरिकाले हामी पेश आयौँ भने यी विचारहरूले हामीलाई सताउँदैनन्। विचारहरू साथी हुन सक्छन्, विचार सहयोगी हुन्छन्। राम्रो प्रकारको विचार त सहयोगी हो त। मैले जुन विचार गर्न चाहेको थिएँ त्यो विचार गर्न सक्नु त अत्यन्तै राम्रो कुरा हो त। मलाई कुनै विषय अध्ययन गर्नु छ, पढ्नु छ, त्यही विषयमा मात्रै मेरो विचार लागिराख्यो, त्यसैको मात्रै कुराहरू मेरो मनमा आइराख्यो, जुनलाई अङ्ग्रेजीमा फोकस भनिन्छ, भने यो त अत्यन्तै राम्रो अवस्था हो त। यो त स्वागत योग्य अवस्था हो मनुष्यको जीवनको। त विचारहरूसँग हाम्रो दुश्मनी होइन, विचारहरू त हाम्रा मित्र हुन्। विचार त मेरो औजार हो, विचारकै माध्यमबाट त मैले यो संसार फैलाएको छु। यो विचार मसँग नहुने हो भने, म विचारहीन हुने हो भने एउटा काठको टुक्रो र जिउँदो मनुष्यको बिचमा केही पनि फरक हुँदैन। जो व्यक्तिको जीवनमा विचारको कुनै गुन्जाइस नै रहेन त्यो व्यक्ति कस्तो होला? त्यो व्यक्ति त बिल्कुल शव जस्तो हुन्छ। त्यो व्यक्तिको त कुनै जीवन नै हुँदैन, त्यो व्यक्तिको जीवन्तता हुँदैन। त्यसकारणले हामीले विचार त्याग्न खोजेको, विचार छोड्न खोजेको त्यो पनि होइन। विचारलाई त्याग्नु छैन, विचारलाई छोड्नु छैन, विचारलाई आफ्ना मित्र बनाउनु छ, विचारलाई मेरो आफ्नो महत्त्वपूर्ण सम्पत्ति बनाउनु छ। आज विचार विपत्ति भएको छ, सम्पत्ति कसरी बनाउने यति मैले बुझे भयो। विचारलाई मैले फाल्ने होइन, विचारसँग गहिरो शत्रुता होइन, मैले मित्रता गाँच्नु छ। कसरी गाँच्ने? यसको समाधानको लागि हामीले केवल दुईटा तरिकालाई हेरौँ। मात्र दुईटा तरिकालाई सटिकताका साथ हामी प्रयोगमा लिएर आयौँ भने हाम्रा विचारहरू बिस्तारै बिस्तारै शान्त हुने बाटोमा गइ नै हाल्छन्। र एकपटक मैले सिकेँ आफ्ना अनियन्त्रित विचारहरूबाट मुक्त हुने तरिका पनि, जुन बेला पनि मैले यो मच्छर भगाउनको लागि विभिन्न प्रकारका औषधिहरू आउँछन् नि, जस्तो गुड नाइट इत्यादि मैले लगाइदिएँ। अब ती मच्छरहरू त्यहाँ बस्दै बस्दै विद्युतले आफ्नो काम गर्छ, त्यो मसिनले आफ्नो काम गर्छ। ठिक मसँगै विचारहरूलाई अफ गर्ने, विचारहरूलाई खेदाउने, अवाञ्छित अनियन्त्रित विचारहरूबाट मुक्ति पाउने विधि छ। यी विधि दुईटा छन्। पहिलो विधि, सबभन्दा पहिलो विधि हो कि म विचारहरूलाई कुनै पनि प्रकारले व्यवधान नगरौँ। जुन विचारलाई मैले रोक्ने कोसिस गर्छु, यो प्रेसर कुकरमा मैले माथि सिटी लगाउने ठाउँ बन्द गरिदिएर आगो पानी भरेर आगो लगाइराखे जस्तो हुन्छ। अब यो के हुन्छ, बाफ भरिएको भरे कुनै पनि बेला विस्फोट हुन सक्छ त्यो बाफ। त्यसकारणले मैले मेरा अनियन्त्रित विचारहरू आउन खोजेका छन्, तिनलाई रोक्ने होइन। पहिलो प्रक्रिया हो कि म चुपचाप शान्त बसौँ र बडो संवेदनशील स्वागतले भरिएको हृदय, बडो मेरा आफ्ना मित्रहरूलाई मैले घरमा बोलाए जस्तो, मेरा अतिथिहरू, मेरा पाहुनाहरूलाई म घरको ढोकामा बसेर स्वागत गरे झैँ गरी लिउँ ती विचारहरूलाई, म आउन दिउँ विचारहरूलाई, सारा विचार एकपछि अर्का विचारहरू आउँदै जाउन्, सारा विचारहरू आउन्। यसको लागि मैले उपयुक्त स्थान, उपयुक्त समयको चुनाव गर्नुपर्छ र म चुपचाप लागेर बसौँ, आउन दिउँ म सारा विचारहरू। कुनै पनि विचार मसँग आएर ठोकिएर मलाई उसले केही भन्न खोजेको छ, विचारले करिब करिब भनौँ न मलाई अङ्कमाल गर्न मात्रै खोजेको, मलाई छुन मात्रै खोजेको विचारले छुएपछि त्यो विचार बिदालिन्छ। त्यो विचारले केही सन्देश बोकेको छ, त्यो सन्देश मसँग पुग्नबाट म आफैले रोकिरहेको छु। विचारलाई मैले व्यवधान गरेको छु, म डराइरहेको छु विचारबाट। यो विचार आउन थाल्यो, यस्तो खाले कुरा मेरो मनमा आउन थाल्यो भने त म त आत्तिन्छु, म त पागल हुन्छु, म अनियन्त्रित हुन्छु, मेरो निद्रा हराउँछ, मेरो शान्ति हराउँछ, मेरो चैन हराउँछ भनेर म डराइरहेको छु। र म जति डराउँछु विचार उति नजिक आएर मलाई छुन खोज्छ, विचारले स्पर्श गर्न खोज्छ। जति डराउँछु उति मसँग विचार आउँछ, जति विचार बन्द गर्ने कोसिस गर्छु उति विचारको त्यो प्रेसर कुकरमा अरू बढी बाफ जम्मा हुन्छ। त यो तरिकै होइन। तरिका हो मेरो कि म विचारहरूलाई आउन दिउँ, पुरै पुरा स्वागतले भरिएको हृदय बनाऊ, पुरै स्वागतले भरिएको, नडराउँ म। किनभने कुनै पनि विचार मेरो आफ्नो सन्तान हो, सबै विचार मबाट जन्मेका हुन्, कुनै पनि विचार पराया हुँदैन, सबै विचार मबाट जन्मेका हुन्। त मबाट जन्मेको विचार कहिले पनि मभन्दा ठुलो हुन सक्दैन। मेरो उपज हो त्यो, मेरो जीवनबाट जन्मिएको हो त्यो, मेरो जीवन जिउने प्रक्रियाको उपज हो, त्यहाँबाट सृजित हो त्यो विचार। त्यो विचारलाई आउन दिउँ, नडराउँ विचारसँग, बडो खुला हृदय र विचार, म विचारसँग डराउँदिनँ, म बडो बहादुर हुँ भनेर बस्नु पनि जरुरी छैन। बडो सामान्य सरल सहज तरिकाले एउटा बच्चाले, एउटा बालकले कुनै पनि कुरालाई कसरी स्वागत गर्छ, कसैले खेलाउन दियो भने पनि स्वागत गर्छ, कोही मान्छे आयो भने पनि उसँग बसेर गफगाफ गर्न थाल्छ, कुनै केही रमाइलो कुरा देख्यो भने उसँग जसरी बडो मजाले रत्तिन्छ, बडो नजिकिन्छ, ठिक त्यसै गरी मैले विचारहरूलाई ममा स्वागत गर्दै जाउँ र मैले बिस्तारै पाउँदै जान्छु कि एकपछि अर्को विचारले मलाई छुन्छ, त्यो विचारले मलाई केही भन्न खोजेको छ। म त्यो विचारबाट बच्न खोज्दा वास्तवमा त्यो विचार अरू बढी बलले आउँथ्यो, म फेरि रोक्न खोज्थेँ। रोक्ने क्रममा एकातिर त विचारको बल बढेको थियो, बाँध बनेको थियो, विचारको बल बढेको थियो। जस्तो बाँध मैले उर्रदो खोलामा बाँध बनाएँ भने पानीको सतह त बढेको बढै छ। अब एकातिर पानीको सतह बढ्दै जान्छ भने अर्कोतिर के हुन्छ भने त्यो बाँध पनि त कमजोर हुँदै जान्छ, कति बेरसम्म धान्ने त्यो बाँधले, त्यस कारणले त्यहाँबाट त मुक्त गर्ने तरिका त चाहियो। ठिक त्यसै गरी जब म विचारहरूलाई रोक्दथेँ, विचारको सतह बढेको बढै थियो, विचारहरू एकपछि अर्को सञ्चित हुँदै गइरहेका थिए र अर्कोतिर म आफू बलवानबाट कमजोर हुँदै गइरहेको थिएँ, किनभने मेरो पुरा जीवन ऊर्जा त त्यो विचारको बाँध बनाउनुमा र विचारलाई रोक्नमा लगानी भइरहेको थियो। त मैले न आत्मविश्वासको लागि मैले ऊर्जा पाउँथेँ, न प्रेमको लागि ऊर्जा पाउँथेँ, न सृजनाको लागि ऊर्जा पाउँथेँ, न केही नयाँ काम गर्नको लागि ऊर्जा पाउँथेँ। मैले यो प्रक्रियामा आफैलाई गुमाइ त रहेको थिएँ। यो कहीँ पनि कुनै पनि क्षण मलाई कुनै पनि लाभ थिएन यी विचारहरू रोकेर। उठ्दै गरेका विचारहरूलाई आउन नदिँदा हानि नै हानि मात्रै हुन्छ, तर हामी कति हानि हुन्छ भन्ने कुराप्रति कहिले पनि सजग छैनौँ। सजग नभएको भएर हामी डराएका हौँ र लामो समयदेखि हामीलाई सिकाइयो त्यसै गरी, है यस्तो कुरो सोच्नुहुन्न, यस्तो कुरो भन्नुहुन्न, यस्तो गर्नुहुन्न भनेर हामीलाई जम्मै नकारको भाषा सिकाइयो। नकारले म भित्रका ती कुहिएका, सडेका, गलेका विचारहरूलाई एक ठाउँमा राख्दै गयो, राख्दै गयो, राख्दै गयो र आज हाम्रो जुन भण्डारण गर्ने ठाउँ हो, जुन भण्डार हो, स्टोर हो, त्यो स्टोर कुहिएका, गलेका, सडेका विचारहरूले भरिए र ती विचारहरू डुङ डुङ ती गनाउन थाले। अब अनियन्त्रित हुन थाले ती विचारहरू। अब आउन दिउँ त म यिनलाई, आउन दिनु भनेको के हो? झ्याल ढोका खोलिदिनु। त्यो मेरो भण्डारको पुरै झ्याल ढोका खोलिदिएँ भने के हुन्छ? ताजा हावाभित्र छिर्छ, सूर्यको किरणभित्र छिर्छ। अब जताततै जहाँ जहाँ ती पुराना थोत्रा कुराहरू राखिएको थियो त्यहाँ त्यहाँ ताजा वायु जान थालेपछि, त्यहाँ चाहिँ सूर्यको किरण जान थालिसकेपछि ती बिस्तारै बिस्तारै ती कुराहरूमा त्यो दुर्गन्धबाट अब सुगन्धतिर, राम्रो बाटोतिर जाने एउटा वातावरण बन्छ। ठिक त्यसै गरी म पुरै आउन दिउँ विचारलाई, न विचारसँग लडौँ म, न विचारलाई पकडौँ, न विचारलाई धकलौँ, म केही पनि नगरौँ, पुरै आउन दिउँ। यो एउटा विधि हो। पुरै आउन दिउँ र म हेरिराखौँ। यसलाई साक्षीको विधि भनिन्छ। अध्यात्ममा मात्र दुईटा विधि हुन्छन्। यी दुईटा विधिलाई हामीले राम्रोसँग बुझ्यौँ र यी दुईमध्ये एक विधिलाई निष्ठापूर्वक केही समय घटीमा पनि 21 दिनसम्म प्रयोग गऱ्यौँ भने यी विचारहरूका अनवरत श्रृङ्खलाबाट हामी सदाको लागि मुक्त हुने तरिका सिक्छौँ। यो साक्षीको विधि हो, साक्षीको प्रक्रिया हो। म साक्षी बनिदिएँ विचारको, आउन त दिएँ, अब विचार आउँछ, मलाई छुन्छ, जान्छ, त्यो विचार सदाको लागि गयो। अब म त्यो विचारबाट मुक्त हुँदै हुँदै जान्छु। मेरो आत्मविश्वास, मेरो आत्मबल फेरि पुरानो ठाउँमा फर्किन्छ। म आफूलाई बलशाली महसुस गर्दै जान्छु। अर्कोतिर विचारको बल चाहिँ घट्दै जान्छ र अनियन्त्रित विचारको बल घट्ने हो। मैले गर्न खोजेको विचार, मैले चाहेको जस्तो विचारको बल त कहिले पनि घट्दैन। अब बल्ल म जीवनमा विचारवान हुने भएँ, विचारशील हुने भएँ, अब निर्विचार पनि हुन सक्ने भएँ, विचारवान र विचारशील पनि हुन सक्ने भएँ। जो व्यक्ति निर्विचार हुन सिक्यो त्यो व्यक्ति मात्रै विचारशील हुन सिकेको छ। अब हामी दोस्रो विधिमा जाउँ। दोस्रो विधि अझ मिठो र अझ सुखदायी छ, अझ सजिलो पनि छ। सुन्दाखेरि गाह्रो, गर्न खोज्दा सजिलो, यी विधिहरू त्यस्ता छन्। दोस्रो विधि के हो भने अब म यो विचारहरू आउन्, त्यसपछि चाहिँ मलाई आएर विचारहरूले स्पर्श गरून् भनेर पनि म प्रतीक्षा गर्दिनँ। दोस्रो विधिमा के गर्छु, यी जति पनि विचारहरू म भित्र, जति पनि विचारहरू ममा आउँछन्, ती विचारहरू उड्दै गर्दा यी सबै विचारलाई म भित्रकै विचार, मेरै जीवनको अङ्ग ठानेर यी विचारको अभिभावक बन्छु। हरेक विचार आउँछ, मलाई छुन्छ, त्यसको अनुभव म गर्छु, म कहीँ भाग्दिनँ। विचारले मलाई, त्यो विचारले हुनसक्छ कसैको मृत्यु भएको थियो र त्यो मृत्युको घटना अहिले विचार बनेर ममा दोहोरिरहेको छ, आउँछ, पीडा दिन्छ, वा कसैसँग मेरो बिछोड भएको थियो, मेरो कुनै प्रेम पात्रसँग मेरो बिछोड भएको थियो र त्यसको गहिरो करिब करिब सदमा, अत्यन्तै त्यो ट्रामा जस्तो अत्यन्तै पीडादायी विचार बनेर, पीडादायी सोच बनेर, वृत्ति बनेर ममा आएको आइ गर्थ्यो। अब म आउन दिएँ, त्यसलाई आउन दिएँ। म बडो संवेदनशील भएर म भित्रकै विचार उठेको, मेरै घरका बच्चा बच्चीहरू उठेका हुन्, सुती मात्रै राखेका होइनन्, यसलाई मैले उठ्न पनि दिनुपर्छ, खेल्न पनि दिनुपर्छ भनेर म चुपचाप बसिरहेँ। र त्यसले जुन त्यो विचार उठ्दाखेरि ममा जुन पीडाको अनुभव हुन्छ, जुन चोटको अनुभव हुन्छ, एक प्रकारको म भित्रबाट भूकम्पको मनोकम्प भने पनि हुन्छ। मनोकम्पको जुन अनुभूति गर्छु त्यो अनुभूतिमा म टिकिराखौँ, त्यो अनुभूतिबाट भाग्ने प्रयास म नगरौँ। आउन् विचारहरूले मलाई छोउन्, सारा विचारहरूले मलाई छोउन्। पहिलो प्रक्रिया के भयो? साक्षीको प्रक्रियामा विचार आउँछन् जान्छन्, ती विचारहरूसँग म लड्दिनँ, केही पनि गर्दिनँ। तर दोस्रो प्रक्रिया के भयो? त्यो विचार आउँछन् जान्छन् मात्रै होइन, त्यो विचारले मलाई छुन्छन्, विचारले मलाई हल्लाउँछ, म बडो पीडित हुन्छु, चिन्तित हुन्छु, एक प्रकारको आँधी तुफान म भित्र आउन थाल्छ। त्यो आँधी तुफानसँगै म पनि ती सबै कुरालाई अनुभव गर्न थाल्छु। ती पहिलो प्रक्रियामा आँधी तुफान आउँछ जान्छ, त्यसको म मात्र साक्षी बन्छु। तर दोस्रो प्रक्रियामा अब आँधी तुफान आउँछ, त्यसले म भित्र एउटा बवन्डर लिएर आउँछ, बिजुली चम्के झैँ हुन्छ, म भित्र पुरै हल्लाइदिन्छ, मेरो प्राण हल्लाउँछ। र यो प्राण जुन मेरो हल्लिएको छ त्यससँग म एक हुन्छु, एक एक कुरालाई म स्पर्श गर्छु, एक एक कुरालाई म अनुभव गर्छु, संवेदनशील हुन्छु, नजिकबाट त्यसलाई बोध गर्ने प्रयास गर्छु। र जति जति म बोध गर्छु, जुन पनि कुराको म बोध गर्छु, जुन पनि कुरालाई म जीवनमा स्वीकार गर्छु, स्वागत गर्छु, त्यसबाट म सदाको लागि मुक्त हुन्छु। जुन कुराबाट म बच्न खोज्छु, पर राख्छु, त्यो कुराले मलाई कहिल्यै पनि छोड्दैन, कहिल्यै पनि छोड्दैन। अब मैले आउन दिएँ मेरो मनमा, मेरो हृदयमा यी विचारहरूलाई आउन दिएँ। यो ट्राफिक आए चाहिँ यताबाट मोटरसाइकल आएको छ, यताबाट साइकल आएको छ, यताबाट मोटर आएको छ, यताबाट रेलगाडी आएको छ, त्यो सबै आछन्, मेरो प्लेटफर्ममा आउन दिएँ भने अब के हुन्छ? ती आउँछन्, मैले तिनको गहिरो छापलाई अनुभूति गर्छु र तिनले जे भन्ने हो ती विचारले मेरो हृदयमा जस्तो प्रकारको असर पार्नुपर्ने हो असर पार्छन्, फर्किन्छन् र सिद्धिन्छन् ती विचारहरू। यो प्रक्रियाबाट पनि बिस्तारै बिस्तारै विचारहरू सिद्धिन थाल्छन्। यो भक्तिको प्रक्रिया हो, यो प्रेमको प्रक्रिया। अब म विचारहरूसँग साक्षी मात्रै बनिनँ, म यिनलाई प्रेमपूर्वक स्पर्श गर्न थालेँ। विचारलाई म आउन दिएँ, जीवनमा आउन दिएर मलाई छुन दिएँ, मलाई स्पर्श गर्न दिएँ। मैले त्यसको एक एक कुरा संवेदनशील भएर अनुभव गरेँ, मैले कुनै पनि कुरा छुटाइनँ अब। र जुन कुरालाई म गहिरोसँग भोगेँ त्यसबाट म मुक्त हुन्छु। भोग नै मुक्तिको उपाय हो। मैले त्यो कुरालाई भोगिनँ, त्यसबाट बच्न खोजेँ भने त्यसले रोगमा लिएर जान्छ। अब यो विचारले मलाई रोगमा लिएर जाँदैन, म आरामसँग त्यो कुरालाई म भोगेँ र केही दिनमै, केही दिनको अभ्यासमै मलाई के थाहा हुन्छ भने यो विचार त केही पनि होइन रहेछ, बस मेरै छातीमा उठ्दो रहेछ, फेरि सेलाउँदो रहेछ। समुद्रमै त्यो ज्वारभाटा आए जस्तै कुनै पनि समुद्र ज्वारभाटासँग आत्तिएर कसैको शरणमा गएको हामीले सुनेका छौँ। समुद्रलाई थाहा छ यो मेरै छातीमा उठेको हो, मेरै छातीमा आएर फेरि यो सेलाउँछ, यहीँबाट जन्म भएको हो, यहीँ आएर मृत्यु हुन्छ, यहीँ यसको सृजना भएको हो, यहीँ आएर लय हुन्छ भन्ने थाहा छ। ठिक त्यसै गरी मलाई पनि भित्र थाहा छ कि यो मेरै विचार हो, ममा नै आएर सेलाउँछ भन्ने। केही दिनमा यस्तो गहिरो आत्मविश्वासले मलाई घेर्छ। आत्मविश्वास मात्रै भन्न पनि मिल्दैन, यस्तो गहिरो हुन्छ कि त्यो आत्मविश्वास मेरो जीवनको अङ्ग बन्छ। अब कुनै पनि विचारले मलाई दुःख दिँदैनन्, उल्टो सारा विचारहरू मेरो साथी हुन्छन्, मेरो सहयोगी हुन्छन्, सारा विचारहरू मेरा सहायक हुन्छन् र त्यो विचारको एउटा नयाँ सृजनशील वृत्तिमा म डुब्छु र त्यसको म सदा सदालाई फाइदा लिन सक्छु।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।